साथीहरू नमस्ते। अहिले 7:30को हाराहारीमा भइसकेको छ। यो गाईलाई चाहिँ साल अड्केको रहेछ चाहिँ। हेर्नु साथीहरू, साल झरेको रहेनछ भनौँ। यो बाछी चाहिँ 2:30 बजे चाहिँ ब्याएछ बिहानको, अहिले चाहिँ 7:30 भइसक्यो। किनकि चाहिँ गाई भैँसीको नर्मल पनि चाहिँ 6देखि 8 घन्टामा चाहिँ साल झर्नुपर्छ। यदि 6देखि 8 घन्टामा पनि साल झरेन भने 12 घन्टाभन्दा बढी भयो भने चाहिँ त्यस पछाडि चाहिँ साल अड्कने भनिन्छ चाहिँ, रिटर्निङ अफ प्लासेन्टा पनि भनिन्छ। ल साथीहरू, यसको लागि भनेको हामीले चाहिँ हिमरोगहरू खुवाउन सकिन्छ चाहिँ, इक्जापारहरू खुवाउन सकिन्छ चाहिँ। गाईलाई चाहिँ रोङ 4 पहिरो चौको साथीहरू। अब चाहिँ म चाहिँ यो गाईलाई उपचार गरेर चाहिँ घर जान्छु होला, माथि चाहिँ भालजोडा जान्छु होला साथीहरू। हेर्नु, योबाट जन्मेको बाछा यस्तो छ, होलिस्टेन हो यो चाहिँ। हेर्नु बाछा। उतापट्टिको गाईलाई चाहिँ मैले चाहिँ सेक्सिमेन्ट प्रयोग गरेको छु उतापट्टिको गाईलाई अस्ति चाहिँ। यसलाई चाहिँ अब चाहिँ यसको उपचार गरेर चाहिँ एकछिनमा म चाहिँ जान्छु होला। ल साथीहरू, यस्तो अवस्थामा चाहिँ हजुरहरूले चाहिँ होस विचार गरेर र औषधि गर्न। ल अन्तिममा चाहिँ यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।